माघ 9 गते सम्पन्न भएको राष्ट्रिय सभा सदस्य निर्वाचनमा 18 जनामा 16 जना नेपाल कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार विजयी भए। प्रदेश नम्बर 2 मा 2 जना राजपा नेपालका उम्मेद्वारले पनि जित हात पारे। कांग्रेसले अलिअलि आश गरेको प्रदेश 2 मा पनि नेकपा राजपा गठबन्धन नै विजयी भयो। अन्य प्रदेशमा त प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका लागि हातलागी शून्य हुनु नै थियो। जे हुनु थियो त्यो भयो। संसदीय राजनीतिमा मुद्दाको हिसाबले होस् अथवा अङ्कगणितीय हिसाबले कांग्रेस झन्झन कमजोर भइरहेको छ भन्ने पछिल्लो राष्ट्रिय सभा निर्वाचनको मत परिणामले पनि देखाएको छ। राष्ट्रिय सभामा कांग्रेस अब नाममात्रको प्रतिपक्षी बनेको छ। नेपाली कांग्रेसले समय छँदै राजपालाई समेत साथमा लिने गरी प्रतिपक्षी दलको मोर्चा बनाएको भए मात्र प्रदेश नम्बर 2 बाट जित हासिल गर्न सक्थ्यो। यसको नेतृत्व कांग्रेसले गर्न सकेन। अब समय घर्किसकेपछि कांग्रेस नेतृत्वको आलोचना हुन थालेको छ। राष्ट्रिय राजनीतिमा कांग्रेस नेताहरूको कमजोर उपस्थिति रहेको भन्ने आरोप लागिरहँदा राष्ट्रिय सभा निर्वाचन परिणामले कांग्रेसलाई थप भित्तामा पुर्याएको छ। अन्य प्रदेशमा नेकपाले जित्ने प्रश्नै थियो, तर चुनावी एजेन्डालाई कांग्रेसले जोडतोडका साथ उठाउन सकेन। जबकि अहिले उठाएको एजेन्डाले 2 वर्षपछि हुने स्थानीय तह निर्वाचन र अर्को आम निर्वाचनका लागि राजनैतिक स्थान सुरक्षित बनिरहन्थ्यो। सत्तारूढ दलका कमी कमजोरीलाई जनप्रतिनिधिका अघि पुर्याएर सचेत गराउने र आफ्नो कुरा राख्ने अवसरको रूपमा कांग्रेसले उपयोग गर्न चुकेको छ। निर्वाचनमा कांग्रेसको उपस्थिति पनि कतै थियो र भन्ने अवस्था देखिएको छ। अहिले शीर्ष नेताहरू घर झगडामै रुमल्लिँदा कार्यकर्ता तह भने झन्झन निराश बनेको छ। मध्यम स्तरका नेताहरूले भने प्रतिपक्षी दलको गठबन्धन बनाउन नसकिएको स्वीकार गर्दै पराजयलाई स्वाभाविक रूपमा लिएका छन्।
मधेसमा को 2 नम्बर प्रदेशमा हाम्रो एक दुईवटा सिटहरू आउन सक्थे, त्योभन्दा बढी त आउने सम्भावना थिएन। 6वटा प्रदेशमा त कम्युनिस्ट पार्टीको एकलौटी बहुमत छ। त्यस हिसाबले कुरा गर्दा एउटा 2 नम्बर प्रदेश बाहेक अन्यत्र हामीले खेल्ने चल्ने ठाउँ पनि थिएन। त्यस हिसाबले यो परिणामलाई अस्वाभाविक मान्नुपर्ने कुनै पनि कारण छैन। यहाँ नैतिक राजनीति छैन। तपाईँ विपक्षमा बस्नुहुन्छ, सरकार पक्षसँग गएर मिलिहाल्नुहुन्छ, कतिपय कुरामा आन्दोलन गर्नुहुन्छ, तुरुन्तै गएर तपाईँ सत्ता पक्षभित्रबाट कुरा मिलाइराख्नु भएको हुन्छ भने यहाँ सत्ता पक्षबाट कम्प्लिटली बाहिर बस्ने मानसिकता कसैको पनि रहँदैन। त्यसैले सत्ता पक्षसँग कहीँ न कहीँ विपक्षीहरूको पनि गठजोड भइरहेको हुन्छ। के अरे विपक्षीहरू चाहिँ विपक्षी दलसँग, प्रमुख प्रतिपक्षी दलसँगै साथमा रहनुपर्छ अथवा रहन्छन् भन्ने जरुरत हुँदैन भन्ने मलाई लाग्छ।
त्यसो त कांग्रेसको आन्तरिक कलह पेचिलो बन्दै गइरहेको छ। आन्तरिक किचलोको मारमा थलिएको कांग्रेस गुटको छुट्टै भेला राख्ने स्थितिसम्म पुगिसकेको छ। संस्थापन र संस्थापन इतरका समूहबीच विभिन्न भातृ सङ्गठन हुँदै जिल्ला तहसम्मै चिरिने अवस्था देखिएको छ। सभापतिले असन्तुष्ट पक्षका नेता तथा सभापतिलाई भेट गरे पनि कांग्रेस विवाद हल हुन सकेको छैन। विवाद मिलाउन भन्दै सभापति शेरबहादुर देउवा निवासमा शुक्रबार पनि शीर्ष नेताहरू भेला भएका छन्, तर सहमति भेटिएको छैन। सडक, सदन र पार्टीको आन्तरिक जीवनमा पनि राम्रो भूमिका निर्वाह गर्न नसकेको आरोप लागेको कांग्रेसमा बढी त शीर्ष नेताहरूकै आलोचना हुने गरेको छ।
पार्टीमा अहिले बढ्न गएको व्यथिति, जस्तै विधानहरू पिचिन गए, विधानसम्म ढङ्गले पार्टी चलेन, एकतर्फी ढङ्गले जुन नेपाली कांग्रेसको परम्परा थियो, सहमतीय आधारमा जुनसुकै कुरा गर्दा पनि नेतृत्वको बिचमा टकराव भए पनि अन्तमा संवाद मार्फत सहमतिको आधारमा चाहिँ हामीले निर्णयहरू लिने परम्परा पनि थियो। कि विधि कि परम्परा कि इतिहास, यो तिनवटा कुरालाई अठ्याउनु पर्थ्यो। यो तिनवटा कुरालाई नअठ्याएर पार्टी अगाडि बढ्न गएको हुँदा वार्ता भइरहँदाखेरि वार्ता हुँदाहुँदै स्केप गरेर केन्द्रीय कार्य समितिको बैठक बस्न गयो र एकपक्षीय निर्णय हुन गयो भन्ने कुराको नेताहरूबाट जानकारी भएको हुनाले यसरी किन हुन गयो त? नेपाली कांग्रेसमा त एउटा आफ्नै किसिमको अभ्यास छ, परम्परा छ, त्यो परम्परालाई र विधिलाई अठ्याएर चाहिँ पार्टी अगाडि बढ्नु पर्थ्यो।
यसरी पार्टीभित्रै मिल्न नसकेको कांग्रेसले कसरी सत्तारूढ दलको कमी कमजोरी खोजी गर्न सकोस् अनि कसरी चुनाव जितोस्? कांग्रेस आफ्नै कारणले दिन प्रतिदिन निरीह र कुहिरोमा हराएको काग जस्तै भइरहेको छ। कांग्रेस प्रतिपक्ष होइन, सत्ताको सहयोगी हो भनेर टीका टिप्पणी नै हुन थालेको छ। गुटबन्दी, आशंका र आलोचनाले गलाएको छ कांग्रेसलाई। त्यसलाई सुधार्नु आवश्यक छ।
कांग्रेसभित्रको समग्र एकता, कांग्रेसभित्रको वैचारिक एकता, कार्यगत एकता र चाहिँ के छ भने काम गर्ने शैलीमा नयाँपनको आवश्यकता र खाँचो र आम जनतालाई सम्बोधन गर्न सक्ने, आम जनताका र मुलुकको समस्यालाई सम्बोधन गर्न सक्ने गरी पार्टीले आफ्ना आगामी कार्यक्रमहरू तय गर्नुपर्छ भन्ने आम जनता र कार्यकर्ताको यो आशा छ र त्यो आशालाई पुरा गर्ने गरी कांग्रेस अगाडि बढ्नुपर्छ। म आम कार्यकर्ता साथीहरू र जनतालाई पनि के अपिल चाहिँ गर्न चाहन्छु भने बुझिदिनु पर्यो, यो एक वर्ष भनेको अब कांग्रेसको अधिवेशनको वर्ष हो, त्यसमा अलिकता वाद विवादहरू बढ्न सक्छन्, यसलाई सहजतापूर्ण ढङ्गले लिइदिनुपर्छ भन्ने मेरो आग्रह हो।
नेपालको पुरानो पार्टी कांग्रेसभित्रको विवादले स्वाभाविक रूपमा सिङ्गो राजनीतिलाई नै असर पार्छ, किनभने संसद र सडकमा प्रतिपक्षी दलले खबरदारीको भूमिका निर्वाह गर्न सकेन भने सरकारका गतिविधि पनि एकतन्त्रीय हुन सक्छन्। आन्तरिक कलह र किचलोमा फँसेको कांग्रेसले राष्ट्रिय राजनीति र संसदको मोर्चा प्रभावकारी रूपमा सम्हाल्न नसकेको स्वीकार गर्नुपर्छ। प्रतिपक्षीको भूमिका कमजोर देखाएको स्वीकार्दै बलियो प्रतिपक्ष बन्न सके मात्र कांग्रेसको भविष्य फर्किन सक्छ। क्यामेरा पर्सन अधिराज राणाका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।